पालिकाको नगरसभाको 18औं अधिवेशन यही मिति 2082 पौष 16 गते बुधबारको दिन 1 बजे धरान उपमहानगरपालिका नगर कार्यपालिकाको प्राङ्गणमा गरौँ भन्ने प्रस्ताव मैले राखेँ।
यो चाहिँ अलिकति म यो मिति चाहिँ हेरफेर गर्नुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो अधिवेशन छ 16 गते। हामी चाहिँ कोही पनि वडा अध्यक्षहरू हामी कार्यभार पनि उठाउन सक्दैनौँ। त्यो भएर चाहिँ 16 गतेबाट चाहिँ कि अगाडि पारौँ कि पछाडि पारौँ, 16 गते।
यसो गरौँ न, मेयरज्यू बोल्नुपर्ने भयो। हुन त हाम्रो आर्थिक वर्ष 82-83 हामीले बजेट बनाउँदाखेरि ठुलो रस्साकसी भएको थियो। त्यो बेला चाहिँ नि हाम्रो मेयर उपमेयरज्यूको चाहिँ नि निधार निधारमा, कान कानमा, नाक नाकमा चाहिँ नि फाइल चाबी झुन्डिएको थियो। त्यसले गर्दाखेरि हामीले साउन पास असार पास गर्नुपर्ने कुरा सुन्नु न, कम्तीमा पनि अर्धवार्षिक त पुरा हुनुपर्छ नि मेयरज्यू।
तितो सम्झना सम्झिनु हुँदैन अध्यक्षज्यू।
हामीले चाहिँ अब साउनदेखि लागू गरेको भएदेखि पुस मसान्तमा ठ्याक्क 6 महिना पुग्थ्यो, तर हामीले त असोज 1-2 गते कहिले पास गर्यो जस्तो लाग्छ, 4 गते पास गर्यो। अनि यो 3 महिना नबित्दै चाहिँ फेरि यो नगरसभाको मिति तोकिनु, एक त वडामा बजेट छैन, समानीकरणको बजेट आएको छैन, प्रदेशबाट राज्यसभाबाट बजेट आएको छैन, आन्तरिक स्रोत आएको छैन, पुरा खर्च गर्न पाएकै छैनौँ। अब अहिले आएर यो चाहिँ नि यो अहिलेको अहिले चाहिँ नि तात्तातै जलिमरू जस्तै गरेर चाहिँ नि यो 18 नगर अधिवेशन तपाईँले बोलाउनु भएको छ। वास्तवमा यसलाई चाहिँ पुस मसान्तसम्म हामीलाई काम गर्ने मौका दिनुहोस्। त्यसपछि हामीले माघको चाहिँ नि 3-4 गते अथवा चाहिँ नि दोस्रो हप्तासम्ममा हामीले चाहिँ नि अधिवेशन बनाउँ। होइन भने यो त के हो, यो त खासै चाहिँ हाम्रो हाँस्दै हुनुहुन्छ। यो चाहिँ यो चाहिँ नसक्नु छ।
हँसाएको भन्दा हाँसेको राम्रो होला।
यो तपाईँहरूको यो रणनीति के हो? हामी कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूलाई चाहिँ नि पेलाइ गर्नु खोज्नु भएको र अलिकति महसुस गरौँ क्या, हाम्रो कमसेकम 6 महिना बितोस् क्या हामीले चलाएको बजेटै पुरा आएको छैन।
मेयर र वडाको अध्यक्षज्यूले एउटा प्रस्ताव राख्नुभयो 2 गते माघ 2 गते।
होइन, 6 महिना 6 महिनालाई 6 महिनाभित्रमा पुगेको छैन।
ठिक छ, त्यसो भने यो
6 महिना
ड्रपै भयो।
सबै कुरो नियम कानुन नखोजौँ कि मागमा राखौँ न, मागमा हाम्रो पनि मिलाउनु छ नि त हौ।
माघ 2 गते गरौँ नि त,
मागमा राख्नु पऱ्यो, मागमा।
माघ 2 गते गरौँ नि त, होइन?
होइन, मेयर साहबलाई नियम हेर्नुपर्छ है।
नियम हेरौँ, कम्तीमा 6 महिना पुग्नुपर्छ, अर्धवार्षिक त पुरा गर्नु पऱ्यो नि हामीले।
अधिवेशन पनि जुनमै गर्नुपर्ने थियो, यो पनि त भएन, यसलाई पनि अब मिलाउनु पऱ्यो।
अब रकमान्तर गर्नुपर्ने हुन्छ, शीर्षक अन्तर गर्नुपर्ने हुन्छ, बजेटै आएको छैन।
होइन, कहिले गरौँ सल्लाहले गरौँ न। अब यसो गरौँ न, हिजो विगतमा के भयो त्यसलाई पनि धेरै नगरौँ होइन। हिजो त गल्ती भइगयो, अब आज पनि गल्ती नगरौँ, मिलाएर गरौँ।
माघको पहिलो हप्ता गरिदियो,
तैँले माघमै गर्ने भने
माघको तेस्रो हप्तातिर गरिदियो।
फागुन 1-2 गते
एउटा यहाँ कुरा कुरै फेरि आएको चैत अझ वैशाख भन्दा मात्रै
सकिएला। के बिग्रियो र? शिक्षक टेकाकै छ, काम गर्न पाउने पैसा छैन।
म एउटा कुरा हिजो
ल माघ 15 गते गरौँ है त, बिहिबारका दिन भन्ने कुरामा ताली बजाइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ।
नगर प्रमुखज्यू मेयर साहब एकछिन
फागुन
जेनजी आन्दोलनले तितर बितर भएका छन्। मेरो पार्टी पनि आन्दोलन आज मतदान हुँदैछ, नेपाली काङ्ग्रेसको पनि सानो वार्षिक हुँदैछ
ल त्यसो भने यो यसलाई अहिले थापिराखौँ त, ल थापिराखौँ
होइन, तर हजुरको पार्टीको पनि होला। फागुनभन्दा यता नगरौँ।
के चुनाव लडिसकेर गर्ने हो?
थापिराखौँ थापिराखौँ।
फागुन नेपाली काङ्ग्रेसको अधिवेशन छ, राष्ट्रिय महाधिवेशन।
21 गतेदेखि त सभा
फागुनको 21 गते पछाडि गरौँ, त्यसो भए 21 गते पछाडि होइन,
21 गतेदेखि कुनै पनि सभा गर्न नपाइने भनेर आइसक्यो होला त निर्वाचन आयोग।
फागुनको 21 गते
होइन, त्यो त यस्तो छ, हाम्रो यो सरकारी कामकाज त तपाईँको चाहिँ नि त्यस्तो हुँदैन नि हाम्रो।
21 गतेदेखि कुनै सभा कार्यक्रम गर्न पाइने छैन, हामीले निर्णय गर्न मिल्दैन।
होइन होइन, यो त सरकारी कामकाज हो नि हजुर,
सरकारी पनि निर्णय गर्न पाइँदैन, निर्णय लाग्दैन।
नत्र अफिसै नआउँ अबदेखि, होइन?
हाम्रो निर्णय मान्यता मानिदिनु परेन माथिबाट।
हुन्छ ल ठिकै छ। अब
यत्तिकै हचरको तालमा बोलेर
अर्को एजेन्डामा मैले यहाँलाई ध्यानाकर्षण गर्न चाहेँ, कोषबाट सञ्चालित योजना अनुमोदन गरौँ भन्ने छ। 82/7/20 र 82/8/16 गतेका नगर विपद व्यवस्थापन समितिको निर्णय अनुसार तपसिल बमोजिमको विपद प्रकोप कोषबाट सञ्चालित योजनाहरू अनुमोदन गरौँ भन्ने छ। त्यसमा तपाईँको त्यो यति लामो तपसिलमा मैले यहाँहरूको समक्षमा प्रस्तुत गरिएको छ, यहाँहरूले हेरेर अनुमोदन गरिदिनु होला।
यो काम गरेकै हो।
मलाई चाहिँ फेरि उठ उठ भनिरहेको छ एकजना, होइन?
होइन, पूर्जा भइसक्यो त्यहाँको जमिन त पूर्जा अनुसार श्रेष्ठ अनुसार त उसले त त्यो जमिन त जमिन मुनि भाँचेर गएन होला, आकाशमा उडेर गएन, जमिन त त्यहीँ होला नि त।
यस्तो छ कि सुन्नु न, 30 धुर 35 धुर काटेर उसलाई 5 धुर दिएको छ, 8 धुर दिएको छ, त्यो दिएको जग्गा पनि उसले पाएको छैन, त्यसको स्थिति छ क्या। अनि यत्रो ठुलो गाँठो छ होइन, त्यो गाँठोलाई हामीले पुगाउनु पर्छ।
त दुई मतको कुरै भएन, त्यहाँ जसरी पनि ल्याउनुपर्छ होइन।
ठिक छ कि के रहेछ गर्ने कि नगर्ने?
अर्को कुरो
हामीले
त्यो अब त्यो
तयार गर्ने हो भने त्यसको लागि चाहिँ 8 को अध्यक्षज्यूलाई अगाडि बढाउनु, को को असहमत हुनुहुन्छ, को को यहाँ गएर पैरवी गर्न चाहनु भएको छ, तपाईँहरू बस्नु न है।
होइन, ठिक छ, समिति बनाएर अब त्यसलाई।
विषयमा है म पनि राख्नु पऱ्यो। यो अब खै सबै बस पार्कको विषयमा अल्झिराख्नु भयो कि मलाई चाहिँ कस्तो लाग्छ भन्दा अघि भने सेल्स प्लट कि सेल्स प्लट भनेको आवाज आयो। यो सेल्स प्लट कहाँबाट आयो, कसले राख्यो, के आयो, कसैले चाहिँ प्रस्तुत गरेर आयो कि कसैको स्वार्थबाट आयो कि कसै नगरपालिकाको हिजो गल्ती भयो भन्नुभयो मेयर साहबले, कसरी गल्ती भयो, कुन आधारमा गल्ती भयो, कुन प्रक्रियामा, कुन विधानमा, कुन कानुनमा चाहिँ गल्ती भयो भन्ने त्यही त मेयर साहब मैले बोल्दाखेरि तपाईँ चुप लाग्नु भयो भने, तपाईँ बोल्दा म चुप लाग्यो भने मजाले एकहोरो हुन्छ क्या, अनि तपाईँलाई पनि झर्को लाग्छ, मलाई पनि झर्को लाग्छ म बोल्दा होइन।
पत्याउनको लागि त्यो पत्ता लगाउनलाई, त्यो प्रतिवेदन तयार गर्नलाई एउटा
अनि त्यो आग्रह गर्न चाहन्छु तपाईँलाई म होइन। यो बस पार्क धेरै लामोदेखि आएको कुरा हो। हिजो अघि पनि भनिसक्यो हामीले, 15 वर्ष जनप्रतिनिधिविहीन हुँदादेखिको कुरा आएको यो आइरहेको बेलामा कर्मचारीले धरान उपमहानगरपालिका त्यतिखेर उपमहानगरपालिका थिएन, नगरपालिका चलाइरहँदाखेरिदेखिको कुरा हो यो। बस पार्कदेखि आउने, बस पार्क पाउने, चलाउने भनेर त्यस पछाडि जनप्रतिनिधिहरू आउँदै आए होइन, 74देखि 54देखि, त्यस पछाडि 74मा आए जनप्रतिनिधिहरू। म चाहिँ के चाहिँ भन्न चाहन्छु र धरान उपमहानगरपालिकाको आम धरान जनतालाई चाहिँ मेरो आग्रह अनुरोध, मेरो पनि बुझाइ र बुझ्न पाउनुपर्छ सबैको हक अधिकारको लागि चाहिँ यो धरान बस पार्कको डिपिआर भन्छ नि, त्यो कागजमा मात्र डिपिआर चलिरहेछ नि त अहिलेसम्म। अब आधुनिकरण भइसकेपछि तपाईँको नेतृत्वमा हाम्रो ट्यालेन्ट के अरे इन्जिनियरहरू छ धरान उपमहानगरपालिकामा भनेपछि त्यो प्रोजेक्टदेखि चाहिँ यहाँ भित्तामा हामी हेरौँ त पुरा त्यसको डिपिआर हामीसँग डिपिआरमा तपाईँले सो गरिदिनु भयो भने कहाँ चाहिँ सेल्स प्लट राखेको रहेछ, कुन एरियामा चाहिँ टोइलेट राखेको छ, कतापट्टि अन्डरग्राउन्ड पार्किङ छिरेको छ, कतापट्टि टप फ्लोर छ, कतापट्टि के छ, त्यो सब त्यो डिपिआरमा हुन्छ क्या। अनि त्यसलाई चाहिँ आधुनिकरण गरेर चाहिँ तपाईँले त्यो भित्तामा देखाइदिनुहोस् अनि त्यहाँदेखि मान्छेलाई थाहा हुन्छ। अहिले मुखले मात्रै सेल्स प्लट कि सेल्स प्लट भनेछ, उहाँ अध्यक्षहरू तपाईँहरू आउनुभन्दा अगाडि उहाँहरू अगाडि आएको अध्यक्षहरूले यस्तो छ भन्नुहुन्छ, उस्तो छ भन्नुभएर चाहिँ त्यसलाई कन्फ्युजन केही पनि नभइकन आधुनिकरण गरेको त्यो डिपिआर छ, ट्यालेन्ट छ नि हाम्रो यहाँ इन्जिनियरहरू, उहाँलाई त्यसलाई चाहिँ समावेशी तरिकाले त्यहाँको फुल डिपिआर चाहिँ प्रोजेक्टरमा सो गरोस् त। अब आधुनिकमा गइसक्यो जमाना, कागजमा मात्रै लेखेर भएन डिपिआर, यहाँ देखाइदिनुहोस् त। अनि त्यहाँदेखि कुन चाहिँ ठाउँको र कुन पाटाको चाहिँ र कसको जग्गामा चाहिँ र कसले चाहिँ त्यहाँ सेल्स प्लट भनेर लेखेको छ भनेर त्यो डिपिआरमा त होला नि त होइन, त्यो हेर्ने हाम्रो अधिकार त होला नि त। नत्र त्यत्तिकै यहाँ काचाङ्गो जुङ गाजुङ जुङ गरेर मात्र समय वेस्ट। जहिले पनि यो एजेन्डा आउँदाखेरि हामीले ल्याउने एजेन्डा होइन, म बारम्बार भनिरहेको छु, नगरपालिकाको एजेन्डामा हामी आइदिरहेको छौँ, विषय अध्यक्षहरू, आठजना कार्यपालिका सदस्यहरू आइरहेको छौँ। नगरपालिकाले बोलाएको एजेन्डामा हामीले ताली बजाउनु पर्ने हुन्छ। नगरपालिकाले भनेको कुरामा चाहिँ अघि यहाँ सर्ट सर्ट ड्रप भयो एजेन्डाहरू, तपाईँले मान्नुभयो जग्गा लो है भन्दाखेरि ड्रप गर्ने भने, छलफल गर्ने भने 16को जग्गा अर्को यसको यो एजेन्डाहरू सर्ट सर्ट ड्रप भएर आयो। तर तपाईँ नै यहाँ चाहिँ अडिग भइरहँदाखेरि चाहिँ केही कुछ छ कि भन्ने लागेर मात्र म बोलेको क्या, नत्र केही छैन भने यसलाई आधुनिकरण गर्नको लागि आग्रह गर्दछु।
केही छैन, त्यसमा केही छैन। मैले के भन्दैछु भने सुन्नु न अध्यक्षज्यू,
सम्पूर्ण त्यहाँको डिपिआर चाहिँ यहाँ प्रोजेक्टर मार्फत यहाँ देखाइयोस् भन्ने आग्रह अनुरोध छ मेरो।
हो त्यो अध्यक्षज्यू, अब नम्बर वडा अध्यक्षज्यूको के अरे तपाईँको चाहिँ संयोजकत्वमा सम्बन्धित वडा अध्यक्ष पनि भएको कारणले तपाईँहरूले अब त्यो डिपिआर पनि अध्ययन गर्नुहोस् होइन। अहिले भर्खर भन्नुभयो नि, डिपिआर अध्ययन गर्नुहोस्, प्रशासन महाशाखाको मान्छे अनिवार्य त्यहाँ हुनुपर्छ र सत्य
त्यसमा पुरानो दोहोरिएका अध्यक्षहरू सबै बस्नुहोस् है, किनभने तपाईँहरूले अलिअलि केही मात्रामा अध्ययन गर्नु भएको छ।
तथ्य के आउँछ होइन, त्यो आइसकेपछि भने सुन्नु न, मलाई के प्राप्त छ भने 8-9 कट्ठा
केही थाहा छैन, त्यहाँको कुरा भइहाल्छ।
17, 18 अनिवार्य राख्नु होला, 14
जग्गा, सुन्नु न सदस्यज्यू, मलाई के जानकारी प्राप्त छ भने 8-9 कट्ठा यस्तै कुछ चाहिँ सेल्स प्लटमा छ।
हुन्छ।
त्यो सेल्स प्लट के हो भन्दाखेरि त्यो चाहिँ बेच्नलाई राखेको।
यो राख्नु चाहिँ कसले राख्यो त सेल्स प्लट?
त्यसो हो, ठुलो थियो।
कुरा पत्ता लगाउने जुन अहिले समिति
डिपिआर अन्तर्गत नगरपालिकाले आन्तरिक स्रोतबाट हाल्न नसक्ने
जुन समिति समितिले पत्ता लगाउँछ क्या, त्यसले कुरा गरौँ न।
बनाइदिउँ न समिति एउटा।
त्यो गरौँ न।
आठको अध्यक्षको संयोजकतामा बनाउँछ।
आठको अध्यक्ष जो आफै बोल्नुहुन्छ, लाटा हुनुहुन्न उहाँ कि खालि मेयर साहब पनि आठको संयोजक कि आठको संयोजक अरू अध्यक्ष उहाँ बोल्नुहुन्छ, बोल्नुहोस् त।
सम्बन्धित
हो त्यो
मैले प्रस्ताव गर्ने आठको वडा अध्यक्षज्यू संयोजक बनाउँछ होइन।
17 र 18 नछुटाउनु होला।
तपाईँलाई धन्यवाद छ, म चाहिँ बस्दिनँ।
17 र 18 मिलाउनु होला कि उपमेयरको संयोजकमा बनाउनु पर्यो?
सिर्जना नेपालज्यू बस्नु होला।
म बस्दिनँ सर, म चाहिँ बस्दिनँ। म प्रश्न छु, डिपिआर अन्तर्गतको काम भएको छैन, डिपिआर अन्तर्गतको काम गर्न लबिङ गर्छु, तर यो विषयमा
अहिले बोलिराख्नु खट्नुपर्ने हुन्छ।
मलाई नराख्नुहोस् प्लिज, म प्रश्न भएको कुरामा किन
त्यसो भने यसो गरौँ, त्यसो भने सेल्स प्लटबाट उहाँहरूको चित्त बुझाउने निर्णय गरौँ।
हामी गर्न सक्दैनौँ।
अनि तपाईँ गर्न बस्नु न भन्दा पनि मान्नु। ल वडा अध्यक्षज्यू,
तपाईँले संयोजकमा बस्दिँदा भइहाल्छ।
मेरो संयोजकमा, मेरो संयोजकमा के बनाउनु?
तपाईँले अब आठको हुनुहुन्छ, तपाईँ आठको
मैले नै एजेन्डा लिएँ, मैले नै छानबिन गर्नुपर्ने।
अनुगमन समिति उपमेयर हुनुहुन्छ।
त्यसो भने त मलाई त्यो तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भन्नु न, म लेखेर
त्यो त मैले भने,
म चाहिँ त्यसरी काम गर्ने मान्छे हो। म संयोजक भएपछि त मैले भनेकै हुनुपर्छ। त्यो प्रतिवेदन हेरौँ भनेको।
अब 19 वटा
अध्यक्षलाई संयोजक
त्यो गरौँ न।
लेखिहाल्नु। 19को अध्यक्ष पूर्ण लिम्बू लेखिदिनु होला 2, 18को अध्यक्षज्यू के अरे हाम्रो प्रवीण राई।
छेउमा म यो धेरै उयोमा समितिमा अनुरोध
होइन, बस्नु। एउटा अनुरोध म दुईजना राखौँ, अरू भइहाल्नुभयो। त्यस पछाडि मलाई नै राख्नुहोस् न एउटा।
17 एउटा नछुटाउनु।
उहाँ हामी 17को एकजना भइगयो त।
बस्दिनँ।
अब उहाँले उहाँकोमा बस्नु भन्दा बस्नु सबै भन्छ, हामी तर हामी बस्नुपर्छ।
16को अध्यक्षज्यूले राख्नु।
अनि त्यसपछि
11
होइन, मलाई नराख्नु।
14को अध्यक्षज्यू बसिदिनुहोस्।
ल 14लाई
ल 14, 19 र 14 भने तिनजनाले निकाले पनि हुन्छ क्या। अनि प्रशासन महाशाखा एकजना, प्राविधिक सुरक्षा एकजना, होइन? ल अनि त्यो प्रतिवेदन लिएर आउँछ, सेल्स प्लट कति रहेछ के रहेछ भन्ने कुरा सबै हामीले यथार्थ दिने।
त्योभन्दा अगाडि चाहिँ डिपिआर हेर्ने एकपल्ट मजाले।
त्यो समितिले निर्णय गर्छ नि।
निर्णय गर्नुभन्दा अगाडि डिपिआर हेर्ने।
सहमति के गरेको छ, डिपिआर कस्तो बनाएको छ, यहाँ सबै।
हुन्छ। अर्को छ आय व्यय प्रक्षेपण सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 18 बमोजिम स्थानीय तहले आगामी 2 आर्थिक वर्षको लागि आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण प्रत्येक वर्षको पुस मसान्तभित्र अर्थ मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था बमोजिम यस उपमहानगरपालिकाको स्थानीय राजस्व परामर्श समिति 2082 मङ्सिर महिनाको 24 गतेको बैठकको निर्णयबाट चालु आर्थिक वर्षको संशोधित र आगामी 2 आर्थिक वर्षको आयको प्रक्षेपण गरेको र सोको आधारमा प्रस्तुत गरिएको व्ययको प्रक्षेपण सहितको आय व्ययको अनुमान सम्बन्धित निकायलाई पठाउने आय व्ययको प्रक्षेपण पछाडि विवरण पछाडि पानामा टाँस गरिएको छ भनेर यो एउटा विषय मैले राखेँ। यहाँ छ यो अब हुन्छ, धन्यवाद सर। अब अर्को आयो अलैँचीको कर सम्बन्धमा धरान उपमहानगरपालिकाको मिति 82 मङ्सिर 24 गतेको बैठकको निर्णयबाट सिफारिस गरिएको अलैँचीको प्रति केजी जडीबुटी करको दर रु 5 लाई परिमार्जन गरी दर रु 2 कायम गर्ने र चालु आर्थिक वर्षमा उल्लेखित कर सङ्कलनको लागि निजी क्षेत्रलाई ठेक्का दिएको हुँदा निजी व्यवसायीसँग आवश्यक समन्वय गरी सहजीकरण गरौँ भन्ने प्रस्ताव मैले राखेँ।
यसमा नि मेयर सर
यो चाहिँ के हो है? अलिक भाइरल पनि भर्खरै भएको छ अलैँचीको विषय।
अलिकति अब यो पिर मार्ग अलिक बढी चाहिँ मलाई पर्छ। कृषि उपज बजार मेरै वडामा रहन्छ। यो ठेका लाउँदाखेरि हामीले तपाईँको सिनकौली भनेर छ, अनि तेजपत्ताको पोखरा आउँछ सिनकौली भनेर उहाँहरूले चाहिँ जडीबुटीलाई पनि त्यो गर्छ। तेजपत्ता चाहिँ मसलामा गनिन्छ जस्तो लाग्छ मलाई, त्यो पनि जडीबुटीमै चाहिँ भनेर चाहिँ गरेको छ। तेस्रो कुरो तपाईँको धरानमा तपाईँको चाहिँ के अरे चाहिँ लसुन उत्पादन हुँदैन, चाइनाको लसुन धराने जनताले खाँदैछन्, लसुन लिएर जाँदा जडीबुटी भनेर त्यसमा पनि चाहिँ हामीले तिर्नुपर्छ। यो स्थानीय उत्पादन जहाँ गरेछ त्यहाँबाट बाहिर निकासी हुनका निमित्त चाहिँ यो चाहिँ कर लाउनुपर्छ भन्छ जस्तो लाग्छ मलाई। तर यहाँ अहिले जति पनि चाहिँ सङ्कलित केन्द्रको रूपमा रहेको कृषि उपज बजार धरानमा कुनै पनि यो अहिले हामीले लगाएको ठेकाहरू चाहिँ यहाँ उत्पादन हुँदैन। जस्तै धनकुटा जिल्लाबाट उत्पादन भयो, कलेक्सन गरेर चाहिँ तपाईँको चाहिँ धरानको कृषि उपज बजारमा सङ्कलित भएर त्यसपछि एउटा बाहिर जाने क्रममा चाहिँ अहिले एउटा गाडीको तपाईँको 15 देखि 17 हजारसम्म काटेको अवस्था देखिँदैछ। अलैँचीको त 5 रुपियाँ लिँदै हुन्थ्यो, मेयर साहबले ठाडो आदेश दिनुभयो भन्ने मैले सुनेको थिएँ, 2 रुपियाँ बनाउनुपर्छ भनेर चाहिँ मेयर साहबले भन्नुभयो भन्नुभएको छ। अहिले तपाईँको
मैले भन्दा पनि परामर्श समितिले
त्यसपछि एउटा तपाईँको अहिले के अरे चाहिँ बेसार 2 रुपियाँ किलो भनेर चाहिँ बेसार चाहिँ हुन्छ। हामीसित कति उत्पादन हुँदैछ त यो चाहिँ धरान उपमहानगरपालिकाभित्र? अहिले यी कुराहरू यकिन नगरिकन गर्दाखेरि व्यापारीहरू मारमा परेको हुन्छन् र यिनलाई जुन जुन बुदामा चाहिँ अहिले यहाँ चाहिँ अलैँचीको मात्रै आएछ, हामीले सायद मलाई लाग्छ कृषि उपज बजार व्यवस्थापन समिति र उद्योग वाणिज्य सङ्घले यहाँ निवेदन पेस गरेको होला। ती केही बुदाहरू चाहिँ संशोधन गर्नुपर्ने हुँदा यो बैठकले नै ती चाहिँ भएका चाहिँ बुदाहरूलाई संशोधन गर्नका निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो राजस्व महाशाखा प्रमुख हुनुहुन्छ यहाँ, सबैले बुझ्ने गरी अब हाम्रो पब्लिकलाई पनि थाहा
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यू लगायत सम्पूर्णमा नमस्कार। यो धरान उपमहानगरपालिकाले अथवा स्थानीय तहहरूले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 65 अनुसार चाहिँ यो जडीबुटी, जीवजन्तु र कबाडी कर लगाउने व्यवस्था छ। हामीले यो 2074 सालपछि नै यसको दर रेटहरू निर्धारण गरेर हामीले निरन्तर दिँदै आइरहेका थियौँ। विगतमा हामीले यो कबाडी कर ठेक्का लगाएको, यो जडीबुटी र जीवजन्तुको करका सम्बन्धमा खास गरी कृषि बजारसँग हामीले पहल गरेर समन्वय गर्ने कोसिस गरेका थियौँ। उहाँहरूले यसमा समन्वयमा आउनु भएन र उहाँहरूले किनभने कृषि उपज बजार भएको हुनाले उहाँसँग गऱ्यो भने सजिलो हुन्छ भनेर हामीले धेरैचोटि प्रयास पनि गऱ्यौँ, त्यो सफल भएन। यो पटकको हामीले बजेट तर्जुमाकै सिलसिलामा यो कानुनले दिएको, खास गरी अध्यक्षज्यूहरूले भन्नुभयो जस्तो चाहिँ यहाँ उत्पादन भएका भन्दा पनि यहाँ व्यावसायिक कारोबार गरेका वस्तुहरूमा जडीबुटी, जीवजन्तु र कबाडीका सामग्रीहरूमा विगतमा लगाएको छ। जीवजन्तुभन्दा कानुनले निषेध नगरेका जीवजन्तुको हाड, खुर, छाला, रौँ, प्वाख लगायतका वस्तुहरूमा लगाउने कर र जडीबुटी भन्नाले अब विभिन्न छ, हामीसँग सूचीमा थुप्रै छ। अब तेजपत्ता, सिन्कोलीलाई चाहिँ मसलाजन्य भनेर चाहिँ भनिएको छ, तर त्यसलाई चाहिँ जडीबुटीकै समूहमा पनि पर्दो रहेछ। कतिपय मसलाजन्य पनि हुने, जडीबुटी पनि हुने रहेछ। त्यसले उनीहरूको चाहिँ व्यावसायिक कारोबारमा चाहिँ हामीले यो पटक कर लगाएका छौँ। त्यो कर भनेको चाहिँ यहाँबाट निकासी भएर जब बिक्री भएर बाहिर जान्छ त्यस्ता वस्तुमा मात्रै हामीले कर लगाएका छौँ। अब अलैँचीको अथवा अन्य वस्तुहरूको सन्दर्भमा के रहेछ भने किसानहरूबाट चाहिँ साना व्यापारीले चाहिँ खरिद गर्ने र यहाँ आएर चाहिँ व्यापारीहरू कृषि बजारका अथवा धरानका व्यापारीहरूले खरिद गरेर चाहिँ सङ्कलन गर्ने, अनि उहाँहरूले चाहिँ अर्को व्यक्तिलाई, व्यापारीलाई चाहिँ पुनः बिक्री गर्ने गरेको कारणले उहाँहरूको व्यावसायिक कारोबार नै हुने गरेको देखियो। त्यस कारणले कर लगाउने गरेको छ, लाग्ने गरेको छ। र हामीले सोझै आउने वस्तुहरू धनकुटाबाट, सङ्खुवासभाबाट, भोजपुरबाट त्यस्ता वस्तुहरू आएका छन् र त्यो सोझै निकासी भएर अन्यत्र पालिकामा जाने हो भने हामीले लगाउँदैनौँ। तर धरानमा चाहिँ त्यो व्यावसायिक कारोबार गऱ्यो भने, यहाँ सङ्कलन र बिक्री गऱ्यो भने बिक्री गर्दाखेरि बिक्रीमा चाहिँ कर लगाउने गरेको छ।
धन्यवाद।
ढुवानी गर्दै गर्दा बाटोमा त होइन नि।
होइन, हाम्रो सङ्कलन त बाटैमा हामीले गर्छौँ, किनभनेदेखि त्यो व्यक्ति पछिकोमा हामी जान सक्ने छैनौँ, एउटा निश्चित ठाउँमा।
अब अर्को कुरो मलाई अब तपाईँले चाहिँ अहिले धरान उपमहानगर 20 मुखे रुद्रा र 21 मुखे रुद्राको 35,000 देखि लिएर 95,000सम्म भनेर जुन हामीले तोकेका छौँ, त्यो रुद्राक्षको गोजी छाम्न को जाने त? अब एउटा 20 मुखे रुद्रा बोकेर कसैले बोकेर गयो भने हामीलाई 35,000 बुझाउँछ त त्यसले?
यस्तो हो, त्यसको कानुनी वैधताको लागि त्यो के हुन्छ भन्दाखेरि कुनै पनि वस्तुहरूको चाहिँ आफ्नो महत्त्व, किनकि त्यो कानुनले तोकेको हुन्छ। कानुनले तोकेको कर तिरेर गइसकेपछि त्यसले कानुनी वैधता पाउँछ, होइन भने त्यो अवैध हुन्छ।
आउँछ कि आउँदैन त भन्ने कुरो प्रश्न।
अब त्यो हामीले अहिले गोजी छाम्न गएका छैनौँ, तर के हो भनेदेखि उहाँहरू आफै खोजी खोजी आएर तिर्नुपर्ने अवस्था आउँछ।
21 मुखे 20 मुखे रुद्रा चाहिँ अब यत्रो हुन्छ, बोकेर हिँड्छ, अब कसले खोजेर तिर्नुहुन्छ हामीलाई चाहिँ कर?
धन्यवाद।
दोस्रो कुरो तपाईँको चाहिँ एउटा जिल्लामा कर तिरेको हुन्छ, फेरि धरानमा आएर कर तिर्छ,
तर इटहरीमा पनि तिर्नु पर्दैन त्यसले, र झापामा पनि तिर्नु पर्दैन।
अनि त्यसपछि बाटै पछि फेरि यो लाग्ने कहाँनिर हो? अहिले तपाईँ कृषि बजारको तल्लोपट्टि आएर चाहिँ तपाईँको चाहिँ कर काटिराखेको छ, ती तल्लोपट्टि आएर हाम्रो व्यवसायिक कर कि कृषि बजारभित्र लाग्नुपर्छ भनेर लगाइदिनुहोस्। त्यसो भए पहिला गेट छेउमा ल्याएर राख्ने, नाकामा बस्ने हो, तिन कुनेमा राख्नुहोस् कि तपाईँको चाहिँ पानबारमा लगेर राख्नुहोस् कि राख्दाखेरि यतापट्टि चाहिँ के अरे चाहिँ फोक्लन टापुमा राख्नुहोस्, अनि गेट मुखमा लगेर चाहिँ गरेर राखिदिने, आतङ्क मचाउने व्यापारीलाई। दादागिरी शैलीमा चाहिँ तपाईँको ठेकदारको मान्छेहरू बोल्छ त्यहाँ।
भर्खरै पनि
अब त्यो के अरे दादागिरी शैलीमा चाहिँ आचरणमा सुधारको लागि गर्नुपर्छ भन्ने लाग्छ। र यो अब हामीले जहाँसम्म मैले हाम्रो यो चाहिँ नि होइन परामर्श समितिमा छलफल गरेका छौँ, राजस्वको कुराहरू सुन्दाखेरि चाहिँ अब व्यवसाय गर्यो भने होइन, व्यवसाय गर्यो भने चाहिँ अब यहीँ सङ्कलन केन्द्र बनाउने अनि यहीँदेखि बेच्ने भन्ने कुरामा चाहिँ हामीले ट्याक्स लगाउने भन्ने कुरा चाहिँ आएको हो यो।
अनि व्यवसाय गर्ने करले त कर तिरेको छ नि मेयर साहब, कर तिर्छ तपाईँको चाहिँ नगरपालिकालाई कर तिर्छ, त्यसपछिबाट तपाईँको चाहिँ विभिन्न चाहिँ हाम्रो स्थानीय सरकार लगाएको त कर त तिर्छ नि।
होइन यो ए एकछिन
बोकेर जाँदा पनि उसले चाहिँ के अरे चाहिँ 2000 तिर्ने त
ए जस्तै नि यो तपाईँको चाहिँ नि एकछिन त व्यवसाय उसले फर्म दर्ता गरेर गरेको हुन्छ या त्यतिकै दर्ता
साना व्यवसाय त मरिगयो नि त्यसो भन्दा।
त्यो खरिद गरेर लैजानेले चाहिँ त्यो पैसा तिरेर लाने हो।
नगरी गरे?
यहाँ व्यापार बिक्री गर्नेले त पैसा लियो गोजीमा राख्यो, व्यवसायिक कर तिरो, बहाल कर तिरो, अरू करहरू तिरो। जसले खरिद गरेर लान्छ त्यसले त्यसमा चाहिँ अब त्यो ट्याक्स पनि एडिसनल तिर्नु पर्यो।
भगवान् सर, मैले अलिकति एउटा कुरो बुझेर भने जस्तो
ए जसले किन्न तिर्नु पर्यो।
लैजाने।
भगवान् सर, मैले नबुझेको कुरो है, जस्तो यो भनेको अलिकति नगरपालिकामा उत्पादन गरौँ तपाईँलाई अलैँची होइन, अनि म एउटा व्यापारी भएँ, मैले बोकेर लिएर आएर कृषिमा दिएँ होइन।
हजुर,
अब कृषिले त त्यहाँ व्यवसाय कर त तिरेको छ नि त, उनीहरूको व्यवसाय दर्ता हुन्छ। अनि उसले चाहिँ जस्तो कर तिर्दै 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 अब यहाँ कृषिमा पनि तिर्छ, धेरै गरेर झापामा पनि तिर्नुपर्ने भन्दा दोहोरो कर प्रणाली भयो कि भएन भन्ने कुरो एउटा होइन। त्यसले गर्दाखेरि राज्यको संरचना त एकै राजको छ नि त, जस्तो त्यसलाई अब कसरी हेर्ने हो, कसरी त्यो कार्यविधि बनाउनु पर्ने, त्यो के गर्ने, त्यो कुरा त मलाई थाहा छैन। तर त्यो धेरै यस्ता यो विषयमा धेरै कुराहरू आएका छन् कि माथि धर्मदेवीबाट पनि हामीसँग हामीले त्यहाँ कर तिरिसक्यो, त्यहाँ तिरेको कर त यहाँ हुन्छ कि हुँदैन त भन्ने कुराहरू भयो क्या।
त्यहाँ तिरेको रसिद लिएर गयो भने लाग्दैन।
यो
त्यही त भन्नुभयो क्या।
एकछिन है, यो हामीले नयाँ कुरा यसपालि लागू गरेका
त्यो होइन, त्यो कुरो ठिक रहेछ त।
त्यसले गर्दा बानी भएको छ भन्ने।
हो।
एकचोटि तिरेको कर चाहिँ त्यो सो गर्दै जानु पऱ्यो क्या।
त्यो अस्ति हाम्रो
होइन यसमा चाहिँ
अझैले अनि मलाई उहाँ काठमाडौँ महासङ्घबाट फोन गरिरहेको थियो, अब 5 रुपियाँ किलो रहेछ।
चारको अध्यक्षज्यू नै उहाँ चाहिँ मलाई फोन गरिराख्नुहुन्छ, मलाई नै थाहा छैन, अनि म बुझ्छु है भने मैले।
अनि मैले प्रमुख प्रशासक अधिकृतसँगै जोडाएको मैले यो कुरा आएर पनि उहाँबाट चाहिँ काठमाडौँबाट फोन गरेर अनि सङ्घसभादेखि व्यापारी यहाँ चाहिँ डबल पैसा काट्यो भनेर उहाँसँगै राखेर मैले छलफल पनि गराइदिएको त्यहाँ उहाँहरूलाई।
5बाट 2मा झरेको।
राम्रो हो नि।
यसो गरौँ ल, अब यो हामीले हाम्रो बाध्यता के छ भने हामी अलिक राम्रो बजेट बनाउँ, दायरा बढाउँ भन्ने हाम्रो प्रयत्न हरेक साल रहिरहेको छ। अब यो नयाँ चिज भएको कारणले सुनौ है त, यो नयाँ चिज भएको कारणले गर्दाखेरि व्यवसायीलाई पनि ठिक लागेन होइन, यो नयाँ नयाँ थपियो नि त। फेरि हाम्रो प्रयत्न चाहिँ दायरा बढाउँ भन्नु मतलब नयाँ नयाँ ट्याक्सको शीर्षकहरू खोजौँ भन्नु खोज्या हो मैले बुझ्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब के भने भन्दाखेरि अन्य पालिकाले लिन्छ कि लिँदैन है, अन्य पालिकाको के छ खगेनजी, तपाईँले त अध्ययन गरे होला
हजुर सर, लिन्छ सर, सबैको दर रेटहरू छ,
होइन? इटहरीले लिन्छ लिँदैन?
इटहरीकोले पनि लिन्छ सर।
1 रुपियाँ लिन्छ।
सङ्कलन केन्द्र त्यहाँ लिन्छ नलिँदैन नि।
त्यसो भने हामी 8 होइन?
यस्तो हो, ठिक छ।
किनभने यो त प्रस्तावमा हो, कार्यपालिकाले निर्णय गरेको
हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो वस्तुहरू धरानबाट, धरान त एउटा सङ्कलन केन्द्र हो यो नाकाको होइन, यहाँबाट सङ्कलन गरेर फेरि इटरीमा गएर कलेक्सन गर्ने, त्यहाँबाट इटरी गर्ने हुँदैन। यहाँबाट भइसकेपछि चाहिँ बाहिरै निकासी हुने हो। त्यसैले कतिले अब इटरी का व्यापारीले
हुन्छ। त्यसो भने 50 पैसा गरौँ ल भइगयो है, 50 पैसा गरौँ, साह्रै धेरै हुँदैन होइन।
यसो गर्दा हुन्छ हौ, इटरी भन्दा फेरि नगरपालिका होइन कि इटरी सोसरकै उपमहानगरपालिका हो।
त्यसो गर्दाखेरि हामी आकर्षित गर्न सकिन्छ व्यवसायीलाई होइन।
इटरी नै जति लिँदा भइगयो।
यस्तो छ,
त्यो अर्को आर्थिक वर्षलाई चाहिँ गर्न सकिन्छ होला। यही आर्थिक वर्ष चाहिँ।
होइन, यस्तो छ, के भन्छ अरे होइन, सुन्नु न,
एक लिने इटरी।
अहिले सकिँदैन।
अर्को आर्थिक वर्षलाई पनि गरौँला, के के गरौँला, लिने नलिने गरौँला। अब यो शीर्षक आइगयो, 50 पैसा लिउँ है, ल 50 पैसा लिने प्रति गोटा भनेर प्रति केजी भनेर लेखौँ ल,
ल हो,
हो त्यही गरौँ।
हजुर।
खै बोल्नै हुन्न त यो विषयमा।
भइसक्यो त, पड्काइसक्यो।
ल ल 50 पैसा लिने गरौँ, त्यो लेखौँ। त्यसै गरी 6 नम्बरमा छ स्मार्ट बस पार्क ठेक्का सम्बन्धमा धरान 8 स्थित तिनकुने सुन्दर बस्ती जग्गा विकास आयोजना यी यस्तो छ होइन, निर्माण गरिएको भित्र गरिएको चाहिँ तपाईँको चाहिँ धरान स्मार्ट बस पार्कमा बस पार्कलाई ठेक्का दिने सम्बन्धमा नगरपालिकाको कार्यालयबाट पहिलो पटक 30 दिने र दोस्रो पटक 15 दिने सूचना प्रकाशित गरी ई बिडिङ गरिएकोमा एउटा पनि बोलपत्र पेश हुन नआएकोले ठेक्कामा लाग्न नसकेको हुँदा यस उपमहानगरपालिकाको मिति 82 तपाईँको चाहिँ के अरे मङ्सिर 24 गतेको बैठकको निर्णयबाट सिफारिस गरिए बमोजिम साबिक ठेक्का व्यवस्थामा तपसिल बमोजिम पुनरावलोकन गरी थप व्यवस्था गरी निर्णय के अरे नियमानुसार ठेक्का लगाउने सम्बन्धमा निर्णय बोलपत्र आह्वान सूचना प्रकाशन गरिएको हुँदा तपसिल बमोजिमको व्यवस्था बोलपत्र आह्वान। तपसिलमा 1 नम्बरमा छ ठेक्का न्यूनतम कबोल अङ्क मूल्य अभिवृद्धि कर समेत रु 1 करोड 41 लाखलाई घटाएर 1 करोड कायम गर्ने। 2मा छ सरसफाई तथा बस पार्क व्यवस्थापन सेवा शुल्क कोशी लोकमार्गको भित्र भ्रिकुटी चोक र लाङ्गाली चोकबाट भित्र सडक छेउमा यात्रु चढाउन र ओह्राल्न आउने सवारी साधनबाट समेत सङ्कलन गर्न पाउने।
ओ सृजना म्याम, ए सृजना म्याम, ओ सृजना म्याम,
दुईटा
यो 1 करोड मलाई एकैचोटि 41 लाख
हाल्दैन मेरो त यो दिँदैन पनि हाल्दैन पनि कसैले।
ए विकासजी,
होइन, अब चरणबद्ध हिसाबमा जाउँ न, 1.20 गरौँ न, अहिले त्यसपछि
होइन यस्तो छ, यो पनि एक व्यापार नै गरे हो, कहीँ नियमन गर्ने हो। अब भन्दा त्यो 1 करोड आयो भने यसो गर्नुपर्छ, 1 करोड लेखिदिउँ।
1 करोड गरौँ त यो
1 करोड
हस्, धन्यवाद सर।
दायरामा हाल्ने हो भने पछि बनाउने आउँदैन आउँदैन, अब भत्किसक्यो, भत्किएर पक्को जान आँटिसक्यो।
लिएर जान चाहे स्थानीय विधा सम्बन्धमा पूर्वको प्रसिद्ध धार्मिक आस्थाको केन्द्र धरतीको पहिलो श्रद्धास्थल श्राद्ध स्थल धरान 20 स्थित विष्णु पादुका मन्दिर क्षेत्रमा पितृ उद्धारका लागि पौषे औँसीका दिन लाग्ने धार्मिक मेला अवसरमा मिति 2082 पौष महिनाको चाहिँ के अरे 4 गते शुक्रबारका दिन धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, माताहतका वडा कार्यालयहरू, स्वास्थ्य सङ्घ संस्था कार्यालयहरू, अत्यावश्यक सेवा बाहेक र धरान स्थित शैक्षिक संस्थाहरूमा बिदा दिने निर्णय गरौँ कि भन्ने प्रस्ताव आयो।